नमस्कार, म युवराज आचार्य, तपाईहरूको पल पलको साथी। आज धेरै साथीहरूले कक्षा 10 को सामाजिक अध्ययन विषयको भिडियो तयार पारिदिनुहोस् भनेर अनुरोध गर्नुभयो। त्यही अनुरोधलाई स्वीकारेर मैले आज एउटा सानो भिडियो ल्याएर आएको छु र मेरो आजको पाठको शीर्षक रहेको छ व्यवस्थापिका। र हामी कक्षा 10 को सामाजिक अध्ययन विषय अन्तर्गत एकाइ 5 नागरिक चेतना, यस एकाइबाट जम्मा दुईवटा प्रश्नहरू सोधिनेछन्, जसमा छोटो उत्तर आउने प्रश्न एउटा र लामो उत्तर आउने प्रश्न एउटा, जसको अङ्कभार एउटाको 4 रहेको हुन्छ भने अर्कोको 7, जम्मा 11 पूर्णाङ्कको यसमा प्रश्न सोधिने गरिन्छ। र यस एकाइका मुख्य सिकाइ उपलब्धिहरू हेर्ने हो भने विद्यार्थीहरूले यस एकाइ अध्ययन पश्चात राज्यका प्रमुख 3 अङ्गहरूको परिचय दिन, तिनीहरूको कार्य बताउन र अन्तर्सम्बन्ध उल्लेख गर्न सक्नेछन्। त्यसै राजनीतिक दलको भूमिका र जिम्मेवारी उल्लेख गर्न, निर्वाचन प्रक्रिया र यसको नागरिकले खेल्नुपर्ने भूमिकाहरू बताउन, मानव अधिकारको आधारभूत अथवा अवधारणा बताउन र सचेत रहन, मानव अधिकार संरक्षणमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले निभाएको भूमिकासँग परिचित हुन यी सिकाइ उपलब्धि राखेर हाम्रो नागरिक चेतना भन्ने एकाइ तय गरिएको छ। र अब भने हामी कति पनि सुरु नगरिकन हामी विषयवस्तुतर्फ, आजको विषयवस्तुतर्फ लाग्छौँ र आजको विषयवस्तु पाठ 1 नेपालको व्यवस्थापिका भन्ने रहेको छ। व्यवस्थापिका देशका लागि आवश्यक कानुन निर्माण गर्ने र जनताको मनोभावनाको कदर गर्दै विकास गर्न जनताबाट निर्वाचित प्रतिनिधिहरूको संस्थालाई संसद वा व्यवस्थापिका भनेर भनिन्छ। नेपालको संघीय व्यवस्थापिका दुई सदनात्मक रहनेछ भने प्रदेश व्यवस्थापिका र स्थानीय व्यवस्थापिका एक एक सदनात्मक रहने व्यवस्था नेपालको संविधानले व्यवस्था गरेको छ। र यी व्यवस्थापिकाको कार्य कानुन निर्माण गर्ने अथवा तर्जुमा गर्ने, सरकार बनाउने, मन्त्रीमण्डल गठन गर्ने, आर्थिक नियन्त्रण सम्बन्धी काम गर्ने अथवा बजेटलाई अनुमोदन गर्ने, राजस्व निर्धारण गर्ने कार्य, कार्यपालिका र सरकारलाई नियन्त्रण, राम्रो काम गरे भने समर्थन र नराम्रो काम गर्ने बित्तिकै उनलाई फिर्ता बोलाउन सक्ने अधिकार समेत व्यवस्थापिकाको रहेको हुन्छ। त्यस्तै न्यायिक कार्य र संविधान संशोधन सम्बन्धी मुख्य कार्य रहेका छन्। नेपालको व्यवस्थापिका गठन प्रणाली हेर्ने हो भने नेपालको संघीय व्यवस्थापिका, प्रदेश व्यवस्थापिका र स्थानीय व्यवस्थापिका गरेर तीन तहमा तीनवटा व्यवस्थापिका रहने व्यवस्था गरिएको छ। संघीय व्यवस्थापिका दुई सदनात्मक अर्थात् माथिल्लो सभा राष्ट्रिय सभा र तल्लो सभा प्रतिनिधि सभा रहनेछन्। त्यस्तै प्रदेश व्यवस्थापिका एक सदनात्मक, जसलाई हामी प्रदेश सभा भन्ने गर्छौँ। 7वटा प्रदेशमा 7वटा प्रदेश सभा रहने व्यवस्था छ। र स्थानीय व्यवस्थापिका अन्तर्गत 753वटा गाउँपालिका र नगरपालिकामा अवस्थित गाउँसभा र नगरसभा स्थानीय व्यवस्थापिका अन्तर्गत पर्नेछन्। हामी संघीय व्यवस्थापिकाहरूको गठन प्रणाली पढ्नेछौँ। प्रतिनिधि सभामा जसलाई हामी तल्लो सभा भन्ने गर्छौँ र यो आवधिक निर्वाचन मार्फत 5 वर्षका लागि निर्वाचित हुने गर्छ। यो पूर्ण रूपमा जनप्रतिनिधिहरूको सङ्गठन अथवा संस्था हो भनेर भन्न सकिन्छ र यसमा जनप्रतिनिधिहरू निर्वाचित हुने दुईवटा निर्वाचन प्रणालीको व्यवस्था गरिएको छ। एउटा पहिलो हुने निर्वाचित हुने प्रणाली, जसलाई हामी प्रत्यक्ष निर्वाचन पनि भन्ने गर्छौँ। जनताहरूले प्रत्यक्ष उम्मेदवारलाई भोट हाल्ने गर्छन्। मेरो यो व्यक्तिलाई मैले हालेँ है भनेर मत दिने अधिकार हुन्छ। यो प्रत्यक्ष निर्वाचनका लागि नेपालको भूगोल र जनसङ्ख्यालाई आधार मानेर 165वटा निर्वाचन क्षेत्रमा विभाजन गरिएको छ। हरेक निर्वाचन क्षेत्रबाट सबैभन्दा धेरै मत ल्याउने उम्मेद्वार निर्वाचित हुने गर्छन्। यो सङ्ख्या हेर्ने हो भने प्रतिनिधि सभाको कुल सङ्ख्याको 60% हुन आउँछ। त्यस्तै समानुपातिक निर्वाचन प्रणाली, समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत जनताहरूले एउटा निश्चित व्यक्तिलाई नदिएर एउटा राजनीतिक दललाई मत दिने गर्छन्, जसमा 40% अर्थात् 110 जना सदस्यहरू समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचन हुने व्यवस्था गरिएको छ। यो प्रतिनिधि सभाको काम कारबाहीलाई सञ्चालन गर्न सभामुखको व्यवस्था गरिएको हुन्छ र ती सभामुख अनुपस्थिति रहेमा सो कार्य उपसभामुखले गर्ने गर्छन्। सभामुख र उपसभामुखमध्ये एकजना महिला हुनुपर्ने र फरक राजनीतिक दलको हुनुपर्ने भनेर नेपालको संविधान 2072 मा व्यवस्था गरिएको छ। हाल प्रतिनिधि सभाको सभामुख देवराज घिमिरे हुनुहुन्छ भने उपसभामुख इन्दिरा राणा हुनुहुन्छ। त्यस्तै माथिल्लो सभाको रूपमा रहेको राष्ट्रिय सभा, जसलाई हामी स्थायी सभा पनि भन्ने गर्छौँ, किनभने यो सभा कहिले पनि विघटन हुँदैन। राष्ट्रिय सभामा जम्मा 59 जना सदस्य रहने गर्छन्, जसमध्ये प्रत्येक प्रदेशबाट 8 जनाको दरले निर्वाचक मण्डलबाट निर्वाचित 56 जना सदस्य रहने व्यवस्था छ भने बाँकी रहेका 3 जना सदस्य नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने गर्छन्। यसरी राष्ट्रिय सभामा रहने सदस्यहरू मध्ये प्रत्येक प्रदेशबाट कम्तीमा 3 जना महिला, 1 जना दलित र 1 जना अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक व्यक्ति हुन अनिवार्य गरिएको छ भने 3 जना राष्ट्रपतिबाट मनोनित गर्ने मध्ये 1 जना महिला अनिवार्य हुने व्यवस्था गरिएको छ। अर्थात् राष्ट्रिय सभामा महिलाहरूको सङ्ख्या कम्तीमा 22 जना रहने व्यवस्था गरिएको छ। यसको मुख्य कारण समावेशीकरणलाई जोड दिनु रहेको छ। राष्ट्रिय सभाका काम कारबाही सञ्चालन गर्न अध्यक्ष र उपाध्यक्षको व्यवस्था गरिएको छ। अध्यक्षको अनुपस्थितिमा सम्पूर्ण काम उपाध्यक्षले गर्ने गर्छन्। अध्यक्ष र उपाध्यक्ष मध्ये पनि एकजना महिला र फरक राजनीतिक दलको हुनुपर्ने व्यवस्था गरिएको छ। हाल राष्ट्रिय सभाको अध्यक्ष नारायण दाहाल र उपाध्यक्ष विमला घिमिरे हुनुहुन्छ भने राष्ट्रिय सभाका प्रत्येक सदस्यहरूको पदावधि 6 वर्षको हुने गर्दछ। राष्ट्रिय सभाका लागि निर्वाचक मण्डलहरू। प्रतिनिधि सभा जस्तो राष्ट्रिय सभाका सदस्यलाई जनताले प्रत्यक्ष मतदान गर्दैनन्, तर जनताले निर्वाचित जनप्रतिनिधिहरूले मतदान चाहिँ नि गर्छन्। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा निम्न सदस्य भएको एउटा निर्वाचक मण्डल रहने गर्छ। सम्बन्धित प्रदेशमा प्रदेश सभाका सदस्यहरू, त्यसरी सम्बन्धित प्रदेश नगरपालिकाका प्रमुख र उपप्रमुखहरू र सम्बन्धित प्रदेशका गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षहरू। यी निर्वाचक मण्डलले आफ्नो प्रदेशबाट कम्तीमा 3 जना महिला, 1 जना दलित, 1 जना अपाङ्गता वा अल्पसंख्यक व्यक्तिहरूलाई निर्वाचन गर्ने गर्छन्। सङ्घीय संसदहरूको सदस्य हुनका लागि आवश्यक पर्ने योग्यता नेपाली नागरिक हुनु पर्यो। यदि प्रतिनिधि सभाको लागि हो भने 25 वर्ष उमेर पुरा भएको र राष्ट्रिय सभाको लागि हो भने 35 वर्ष उमेर पुरा भएको हुनुपर्छ। नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय नपाएको व्यक्ति हुनु पर्यो। कुनै सङ्घीय कानुनले अयोग्य नभएको र कुनै लाभको पदमा बहाल नरहेको व्यक्ति मात्रै सदस्य हुने व्यवस्था गरिएको छ। र अर्को सङ्घीय संसदको सबैभन्दा महत्त्वपूर्ण काम भनेको ऐन अथवा कानुन बनाउने कार्य हो। अब लाग्छ तपाईहरूलाई विधेयक कसरी कानुन बन्छ त भन्दा सबैभन्दा पहिले सङ्घीय संसदमा विधेयक प्रस्तुत गरिन्छ अथवा प्रस्तावित कानुनको मसौदा मन्त्रालयले र समितिले तयार गर्ने गर्छ। त्यो तयार गरिएको मसौदा संसदको कुनै एक सदनमा प्रस्तुत गरिन्छ, प्रतिनिधि सभा या राष्ट्रिय सभामा प्रस्तुत गरिन्छ। तर अर्थ विधेयक भने प्रतिनिधि सभा मात्रै प्रस्तुत गर्ने व्यवस्था गरिएको छ। जब संसदमा प्रस्तुत गरिएको विधेयकको दफावार छलफल हुन्छ, ती दफावार छलफल भइसके पश्चात सदनको बहुमत सदस्यले पारित गर्ने गरिन्छ र एउटा सभाबाट अर्को सभामा पठाइन्छ। दुवै सदनले पारित भइसकेपछि त्यसलाई प्रमाणीकरण गर्नका लागि राष्ट्रपति समक्ष पेश गरिन्छ। यदि राष्ट्रपतिले प्रमाणीकरण गरिसकेपछि मात्रै त्यो विधेयक कानुन बन्ने गर्दछ। हवस् त, आजलाई यति नै, बाँकी अर्को भिडियोमा आउने नै छ। र बाँकी यस्तै तपाईहरूलाई ज्ञानवर्धक भिडियो चाहियो भने यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। लाइक र मनपर्छ भने एक लाइक र एक कमेन्ट छोड्न नरहनुहोला। हवस् त, यति भन्दै म बिदा हुन्छु।